आजको विषय विश्व वातावरण दिवसको विषय परेको हुनाले म अलिकति त्यसको बारेमा पनि केही कुराहरू राख्न चाहन्छु। World Environment Day is the biggest international day for the environment. इन्भाइरोमेन्टको लागि सबभन्दा ठुलो भनेको वर्ल्ड इन्भाइरोमेन्ट डे नै हो। इन्भाइरोमेन्टको लागि काम गर्ने, बोल्ने, यसको संरक्षण गर्नको लागि बनेको। म अलिकति अगाडि बढ्छु, भाइ बहिनीहरू बुझ्ने प्रयास गरौँ है। It is celebrated annually on June 5. वर्षै पछि जुन 5 मा मनाइन्छ। This UN Day brings together millions of people. Millions of people लाई एकै ठाउँमा यसले के गर्छ, ल्याउँछ। Across the globe in a shared mission to safeguard and restore the planet. प्लानेटलाई रक्षा गर्नको लागि, प्लानेट भनेको हाम्रो पृथ्वी भनौँ एउटा, पृथ्वीलाई रक्षा गर्नको लागि र यसलाई सुरक्षित गर्नको लागि सबै मान्छेहरूलाई एकै ठाउँमा ल्याएर यसको बारेमा सोच्ने, काम गर्ने, यसलाई चाहिँ जोगाउनेतिर यो वर्ल्ड इन्भाइरोमेन्ट डेले हामीलाई अग्रसर गराउँछ। Empowering governments, businesses, communities and individuals to drive sustainable change. यसले चाहिँ सरकारलाई, कम्युनिटिजहरूलाई, समुदायहरूलाई, मान्छेहरूलाई, इन्डिभिजुअल मान्छेहरूलाई चाहिँ दिगो परिवर्तनको लागि यसले सशक्त गरेर अगाडि बढाउँछ। त्यसको लागि सशक्त गर्ने एउटा दिन भयो यो। It is led by the United Nations Environment Programme. यो चाहिँ एउटा संस्था मार्फत अगाडि बढ्छ। United Nations Environment Programme UNEP भन्ने एउटा संस्था छ, यस मार्फत अगाडि बढ्छ। कहिलेदेखि अगाडि बढेको हो भने यो चाहिँ 1973 देखि, 1973 एडीबाट यो अगाडि बढेर आएको छ। World Environment Day has become the largest global environmental concerns. यो चाहिँ इन्भाइरोमेन्टल कन्सर्न्सको एउटा ठुलो दिन हो, जसमा चाहिँ engaging a vast global audiences across more than 150 countries, 150 भन्दा बढी कन्ट्रिजहरूको चाहिँ यसमा सहभागिता रहेको छ। In tackling today's most pressing environmental challenges. अहिलेको चाहिँ इन्भाइरोमेन्टल च्यालेन्जेस भनेको वातावरणको चुनौतीहरू छ हामीसँग, वातावरण बिग्रिरहेको छ, त्यो चुनौतीहरूको सामना गर्नको लागि यो वर्ल्ड इन्भाइरोमेन्ट डेले हामीलाई के गरेको छ, हामीलाई एउटा अवसर दिएको छ, जसले गर्दा वर्ल्डको इन्भाइरोमेन्ट हामी राम्रो बनाउँदै जान सक्छौँ। Time is running out and the nature is in emergency mode. Time चाहिँ एकदमै अगाडि द्रुततर रूपले बढिरहेको छ, तर नेचर चाहिँ कस्तो छ भने हामी नेचर चाहिँ, हाम्रो नेचर भनेको यो प्रकृति चाहिँ बिग्रिँदै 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 गएको छ र एकदमै इमर्जेन्सी अवस्थामा आइपुगेको छ। To keep global warming below 1.5 degree Celsius this century, हामीले ग्लोबल वार्मिङ भनेको यो पृथ्वीको तातोपनालाई चाहिँ 1.5 डिग्री सेल्सियस भन्दा कम गराउनको लागि we must halve annual greenhouse gas emissions by 2030. हामीले चाहिँ 2030 सम्ममा यो ग्रीन हाउस ग्यास भनेको जसले चाहिँ हाम्रो वातावरणलाई विनाश गर्छ र ओजोन तह भन्ने माथि पृथ्वीको वायुमण्डललाई खराब गर्छ, त्यो ग्रीन हाउस ग्यासलाई चाहिँ, त्यो ग्यासको उत्सर्जनलाई चाहिँ 2030 एडी सम्ममा यसले के गर्छ, आधी घटाउँछ, आधी घटाउने काम गर्छ है। Without action, exposure to air pollution beyond safe guidelines will increase by 50% within the decade. है, एयर पोल्युसन चाहिँ अब कस्तो कस्तो हुनेवाला छ? यो एयर पोल्युसन भनेको यो हावाको चाहिँ प्रदूषण 50%ले बढ्नेवाला छ एक दशकमा। एक दशक भनेको 10 वर्षको अवधिमा 50%ले बढ्नेवाला छ है। अर्को कुरा के छ भने plastic waste flowing into aquatic ecosystem will nearby triple by 2040. प्लास्टिकहरू हुन्छ नि, हाम्रो प्लास्टिक भनेको एकदमै खराब चिज हो नानी हो। प्लास्टिक भनेको यो वातावरणको लागि सबभन्दा दूषित र खराब चिज हो, जसले हाम्रो माटोलाई पनि बिगार्छ र हाम्रो हेल्थलाई पनि, स्वास्थ्यलाई पनि यसले डाइरेक्ट असर गरिरहेको हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि समुद्र सतहको त्यहाँको चाहिँ इकोसिस्टमलाई, त्यहाँको चाहिँ वातावरणलाई, पर्यावरणलाई यसले चाहिँ 2040 सम्ममा यो टेम्पर रूपले हानि गरिरहेको हुनेछ। यस्तो खालको खतरनाक अवस्था हाम्रो वातावरणमा आइरहेको छ। त्यसकारण हामी वातावरणको बारेमा केही कुराहरू भन्दै केही कुरा गर्दैछौँ। We need urgent action to address these pressing issues. हामीले अब यस्तो खालको समस्या छ भने केही न केही इमर्जेन्सी खालका कार्यक्रमहरू हामीले गर्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ। World Environment Day 2025 calls for collective action to tackle plastic pollution. अब यसमा 2025 भन्ने अहिले हाम्रो जुन हामी छौँ, जुन समयमा छौँ, आजको समय 2025 AD हो अहिले। यसमा चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेको मुख्य नारा चाहिँ के छ भने प्लास्टिकबाट हुने प्रदूषणलाई हामी हटाउनेछौँ, हटाउनुपर्छ, हटाउँ भन्ने अहिलेको नारा छ। By drawing inspiration from nature and showcasing real world solutions, the campaign will encourage individuals, organizations, industries and governments to adopt sustainable practices that drive systematic change. अब हामीले यस्तो खालको क्याम्पेन गर्नुपर्ने छ कि जसले चाहिँ व्यक्तिलाई, संस्थालाई र उद्योग धन्दाहरूलाई पनि त्यसले के गर्छ त, इन्करेज गर्छ। के गर्नलाई? प्लास्टिकको युजलाई व्यवस्थित गर्नलाई र प्लास्टिकको युजलाई बिस्तारै बिस्तारै घटाउँदै लानलाई यसले हामीलाई इन्करेज गर्छ। हामी व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा, समुदायगत रूपमा र उद्योग धन्दा चलेको ठाउँमा औद्योगिक रूपमा पनि हामीले यसलाई सोचेर काम गर्नुपर्ने हुनेछ। Plastic production has risen exponentially in the last decades and now the amounts to some 400 million tons per year. प्लास्टिकको प्रोडक्सन कस्तो भइरहेछ भने प्लास्टिक उत्पादन चाहिँ विश्वभरि यसरी बढिरहेको छ कि वातवातै बढेको छ। एक्सपोनेन्सियली भनेको एकदमै जम्प गरेर बढिरहेको छ। यसले चाहिँ प्रति वर्ष वर्षै पछि 400 मिलियन टन, केजी पनि होइन, 400 मिलियन टन प्लास्टिक उत्पादन भइरहेको छ। अब यो चाहिँ क्रम यसरी जाने हो भने 2040 सम्ममा यसको डबल हुनेछ। अनि प्लास्टिक उत्सर्जन जति बढ्दै गयो त्यति हाम्रो स्वास्थ्य, हाम्रो व्यक्तिगत स्वास्थ्य, यो हाम्रो वातावरणको स्वास्थ्य र हाम्रो यो सामुद्रिक किनाराको स्वास्थ्य बिग्रिएर हामी यो पृथ्वीमा बस्नको लागि हामीलाई निकै अप्ठ्यारो अवस्था आइपर्नेछ। त्यसकारणले हामीले यो वर्ष बिट प्लास्टिक पोल्युसन मुभमेन्ट भन्ने नाराका साथ प्लास्टिक पोल्युसन मुभमेन्ट चलाउनु पर्नेछ, जसले त्यो मुभमेन्टले चाहिँ प्लास्टिक पोल्युसनलाई हराउँछ, प्लास्टिक पोल्युसनलाई घटाउँदै लान्छ, हामी त्यसमा विजय हासिल गर्न सक्छौँ भन्ने जानकारी राखेँ। यसमा अरू पनि जानकारी, थप जानकारी छ, थोरै जोड्न चाहन्छु। More than 400 million tons of plastic is produced every year worldwide. 400 million भन्दा बढी वर्ल्ड वाइड हामीले प्लास्टिक उत्पादन गरिरहेका छौँ। Half of which is designed to be used only once. 400 million ton उत्पादन हुँदैछ भने आधी जसो चाहिँ 200 मिलियन टन चाहिँ के हुँदैछ भने एकचोटि प्रयोग गर्ने फालिदिने भइरहेको छ। यसलाई रिसाइकल गर्ने अथवा कहीँ व्यवस्थित गर्ने भएको छैन। 200 मिलियन टन चाहिँ एकचोटि युज गर्ने र कहाँ फाल्ने, यतै उतै फाल्ने, जमिनमा फाल्ने, कहीँ फाल्ने, लगेर चाहिँ जम्मा गरेर पनि फेरि खोल्दा खाल्सीमा फाल्ने, त्यस्तो भइरहेको छ। त्यसले चाहिँ वातावरणलाई निकै नै प्रदूषण बढाइरहेको छ, स्वास्थ्य बिगारिरहेको छ। Of that less than 10% is recycle. त्यतिमध्येको 10% चाहिँ रिसाइकल पनि भएको छन्। रिसाइकल भनेको त्यसलाई लगेर फेरि मेसिनमा हाल्ने र फेरि अरू अरू सामानहरू प्लास्टिकको बनाउने, त्यस्तो भइरहेको छ। An estimated 11 million tons end up in lakes. ल हेर्ने त 11 मिलियन टन चाहिँ तालहरूमा, रिभर्स एन्ड सिज एनुअली, नदीहरूमा र ओसनहरूमा, समुद्रहरूमा लगेर फालिँदैछ। 11 मिलियन चाहिँ वार्षिक रूपमा प्लास्टिक्सहरू चाहिँ त्यस्तो गरेर फालिँदैछ, जो चाहिँ अब समुद्रको लागि एकदमै हानिकारक, जसले पृथ्वीकै वातावरणमा पनि यसले असर पार्छ। That is approximately the weight of 2200 Eiffel Tower altogether. त्यो चाहिँ कति वेटको छ भने आइफिल टावर भन्ने एउटा टावर छ हाम्रो, यो सायद फ्रान्समा हुनुपर्छ। त्यो टावरको वेट जति छ हैन, त्यो टावरको 2200 गुणा जति फोहोर चाहिँ त्यसरी हामीले नदीमा, तालमा र समुद्रमा फालिरहेका छौँ भनेर एउटा इक्जाम्पल पनि आएको छ। अब अर्को एउटा टर्म छ, तिमीहरूलाई थाहा भएको छ कि छैन, माइक्रोप्लास्टिक भन्ने। अनि यो माइक्रोप्लास्टिक भनेको प्लास्टिकको पनि एकदम सानो सानो सूक्ष्म सूक्ष्म रूप। त्यो माइक्रोप्लास्टिक चाहिँ हाम्रो स्वास्थ्यमा सिधै हावाबाट, खानेकुराबाट, पानीबाट, यस्तोबाट सिधै स्वास्थ्यमा पसेर हामीलाई स्वास्थ्यमा प्रतिकूल असर गर्छ। Tiny plastic particles up to 5 mm in diameter, 5 mm diameter भएको सानो र सानो प्लास्टिक्सहरू चाहिँ त्यो चाहिँ हाम्रो खानाबाट, पानीबाट अथवा हावाबाट हाम्रो शरीरमा प्रवेश गर्छ र हामीलाई त्यो प्लास्टिकले गर्दाखेरि हाम्रो स्वास्थ्य बिग्रिन्छ, विभिन्न प्रकारका रोगहरू लाग्ने गर्दछन्। Find their way into food, water and air भनेको खानामा पाइन्छ त्यस्तो कुरा, पानीमा पनि पाइन्छ र हावामा पनि पाइन्छ। किन पाइएको भने त्यो प्लास्टिक हामीले यतैउति फालिरहेका छौँ नि त, अनि त्यो खानामा मिसिरहेको हुन्छ, हावामा आइरहेको हुन्छ, पानीमा आइरहेको हुन्छ। त्यस कारणले त्यो माइक्रोप्लास्टिक्स हामीले प्रयोग गरेको हुनाले, हामी उपभोग जानी नजानी गरिरहेको हुनाले पनि हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। It is estimated that each person on the planet consumes more than 50,000 plastics particles per year. अब यो कस्तो भइरहेछ भने हामी हरेक मान्छेले 50,000 सानो सानो प्लास्टिकको कणहरू प्रत्येक वर्ष हामीले खाइरहेका छौँ। यस्तो चिज हामीले खाएपछि हाम्रो स्वास्थ्यमा कस्तो असर पर्ला हैन? And many more in inhalation is considered. अझै त्योभन्दा बढी पनि अरू तरिकाले हामीले लिइरहेका हुन्छौँ। Discarded or burned single use plastic harms human health and biodiversity. त्यसै फालिएको, नष्ट गरिएको र जलाइएको प्लास्टिकले हाम्रो मान्छेको स्वास्थ्यलाई र बायोडाइभर्सिटी भनेको यो वरिपरिको वातावरणलाई के गरिरहेको छ त, एकदमै प्रदूषण गरिरहेको छ र हामीलाई यसले प्रतिकूल बनाइरहेको छ। And pollutes every ecosystem from mountain tops to the ocean floor. अनि हाम्रो हिमालको चुलीदेखि समुद्रको सतहसम्म यसले के गरिरहेको छ त, असर गरिरहेको छ। नानीहरू कुरा गर्दैछौ, यहाँ सुन, सकिन लाग्यो। यो हाम्रो यो एक्स्ट्रा नलेज हो, तर हामीले अब एकैचोटि काहीँ बुकमा हेर्दा नपाउन सक्छौँ। मैले केही जानकारी दिँदैछु। Class 6 7, class 6, are you listening me? Are you listening me? हेर घाम पनि अलि मधुरो मधुरो छ, अलिकति सुन्नु है थोरै ल। With available science and solutions to tackle the problem, governments, companies and other stakeholders must scale up and speed actions to solve this crisis. हामीलाई यहाँ के सुझाव छ भने साइन्स र टेक्नोलोजीको यत्रो ठुलो चाहिँ विकास भइरहेको छ, अब त्यसलाई चाहिँ प्रयोग गरेर सरकारले, कम्पनीहरूले अनि सरकारवाला सबैले के गर्नुपर्छ भन्दाखेरि यो यस्तो खालको समस्यालाई समाधान गर्न अगाडि बढ्नुपर्छ है। World Environment Day joins the UNEP led Beat Plastic Pollution this year to mobilize communities worldwide to implement and advocate for solutions. World Environment के गरेको छ भने अघि पनि मैले एउटा नारा भने बिट प्लास्टिक पोल्युसन, प्लास्टिक पोल्युसनलाई चाहिँ के गर्नु, जित्नु, जित्नु भनेको त्यो पोल्युसन हुन नदिनु भन्ने एउटा नारा ल्याएको छ। यसले पनि के गर्छ, केही हदसम्म सल्भ गर्नलाई सजिलो गर्छ। World Environment Day is spotlight the growing scientific evidence on the impacts of plastic pollution and drive momentum to refuse, reduce, reuse, recycle and rethink plastic use to build cleaner and more sustainable future. अब वर्ल्ड इन्भाइरोमेन्टले अहिले यो हाम्रो जुन आजको दिन छ यसले के गर्दैछ भने प्लास्टिक युजलाई रिफ्युज गर्ने भनेको त्यसलाई स्वीकार नगर्ने, प्लास्टिक युज नगर्ने, रिड्युस भनेको गर्न पर्ने नै छ भने पनि घटाएर गर्ने, रियुज भनेको पुनः प्रयोग पनि गर्ने, एउटै प्लास्टिकले धेरै समयसम्म पुर्याएर प्रयोग गर्ने, रिसाइकल गर्ने, त्यसलाई जम्मा गरेर फेरि अर्को उत्पादनतिर लैजाने, र रिथिङ्क प्लास्टिक युज, प्लास्टिक युजलाई चाहिँ पुनर्विचार गर्ने, अब नगर्ने हो कि सकेसम्म नगर्ने भन्नेतिर लाग्ने, जसले हामीलाई हाम्रो वातावरणलाई एकदमै स्वच्छ, सफा र दिगो खालको बनाउँछ। दिगो वातावरण बनाउनु भनेको हामी मात्रै होइन, हाम्रा पछिका हाम्रा सन्तान सन्ततिहरूलाई पनि स्वस्थ वातावरणमा हामीले राख्न रहन दिनु हो भन्ने कुरा मैले यहाँ सुनाएँ है नानी हो। ल, धेरै बेर धैर्यतापूर्वक भाइ बहिनीहरूले यहाँ बसेर हामीलाई साथ दिनुभयो, सुन्नुभयो, सबैजनालाई हार्दिक धन्यवाद।